यो सबै एउटा टिमवर्क हो होइन, यसमा सबैले मिलेर नै सिनेमा बनाउने हो र त्यो विराज भट्टले मात्रै भन्ने चिज चाहिँ म मान्दिनँ। हामीहरूको बिचमा राम्रो केमिस्ट्री थियो, हामीले राम्रो गऱ्यौँ, दर्शकले त्यसलाई मन पराए।
राम्रो रेस्पोन्स पाएको छु, हजुरको डेब्यु मुभी जस्तो लागेन भन्नुभएको थियो होइन, त्यो सुन्दा एकदम खुसी लाग्यो।
होइन, अब यो राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट टू आएपछि पुरा हुन्छ। अब हामी दुईजनाको त जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ। अब त्यसो बुझ्नुहोस् न अनि ल हस् हस् धन्यवाद।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
हाम्रो चिजलाई मात्रै राम्रो मानेर मात्रै हुँदैन, दर्शकहरू कसरी लिन्छन् सिनेमालाई भन्ने कुरा हाम्रो लागि बहुत इम्पोर्टेन्ट हो। र अहिले हामीले यो सोमा आउँदाखेरि दर्शकहरू ज्यादै नै उत्साहित र धेरै नै राम्रो सिनेमा बनेको छ र विशेष गरेर एक्सनको हकमा पनि एउटा बलिउड स्टाइलको छ भन्ने कुरा चाहिँ उहाँहरूबाट पाएँ, त्यसले गर्दाखेरि एकदमै खुसी लागेको छ।
ओके, यो माहौल हेर्दाखेरि चाहिँ एक्सन मुभीमा दर्शक आउनका लागि चाहिँ विराज दाइले फर्किनु पर्ने हो कि के हो, तपाईँलाई के लाग्छ?
होइन, त्यो कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, एक्सन फिल्म सिनेमा भन्ने बित्तिकै हामी चाहिँ नि भनौँ न, त्यसमा अब एक्सन मात्रै गरेर पनि त हुँदैन, एउटा कथा हुन्छ, कथा राम्रो हुनु पर्यो, आर्टिस्टले गर्ने जुन एक्सन गर्ने हिरोले एक्सन पनि राम्रै गर्नुपर्छ। अभियसली पनि एक्सन सुहाएन भने पनि त्यो प्रब्लम चाहिँ हुन्छ, तर त्यो सँगसँगै तपाईँले आफ्नो जुन पात्र छ, जुन क्यारेक्टर तपाईँ गरिराख्नु भएको छ, त्यसलाई न्याय दिनु सक्नुपर्छ होइन, डिरेक्टरले त्यतिकै राम्रो काम गरेको हुनुपर्छ। यो सबै एउटा टिमवर्क हो होइन, यसमा सबैले मिलेर नै सिनेमा बनाउने हो र त्यो विराज भट्टले मात्रै भन्ने चिज चाहिँ म मान्दिनँ। सबैको साथ सपोर्ट, तपाईँहरू मिडियाकर्मीहरूको पनि यसमा ठुलो हात रहने गर्दछ। सबै राम्रो भयो भने दर्शकले यसलाई फेरि रुचाइदिए भने, अब मैले मिहिनेत गरेँ दर्शकलाई मन परेन भने पनि कहीँ न कहीँ हामी त्यो चिजलाई एउटा सफलतामा पुर्याउन सक्दैनौँ। आजबाट लागेको छ र मलाई आशा छ दर्शकहरूले यसलाई रुचाउनेछन् सिनेमालाई।
फर्स्ट डे फर्स्ट सोमा यति धेरै उत्साह छ कि अब के गर्ला त, कतिसम्म व्यापार गर्ला या भनौँ कसरी जाला त, राम नाम सत्य चाहिँ कसरी अगाडि बढ्ला त भन्ने कुराहरू पनि आउन सक्छ। के छ यो माहौल देख्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
अब यो फर्स्ट डे हो होइन आज, र सिनेमा आज पहिलो दिन हामी पहिलो सोमै छौँ, बिहानको पहिलो सोमा छौँ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ, अहिलेको प्रतिक्रिया हेर्दाखेरि दर्शकहरूबाट राम्रो आएको छ, त्यसले चाहिँ नि हामीलाई एउटा आशा चाहिँ लागेको छ होइन, सिनेमा जसरी हामीले बनाएका थियौँ, हामीले फाइनली बनाउने दर्शकहरूकै लागि हो नि त, उहाँले चाहिँ रुचाएको छ, त्यसले गर्दाखेरि राम्रै जान्छ। अब न्यु इयर पनि आइरहेछ होइन, भोलिबाट बिदा छ, अब शनिबारदेखि लिएर न्यु इयरसम्मको जुन मेन हामीले टार्गेट गरेर जो रिलिजको डेट राखेको थियौँ, त्यसको लागि चाहिँ नि अब भोलिबाट अझ राम्रो हुन्छ र दर्शकहरूले मन पनि पराएका छन्। सबभन्दा ठुलो कुरा त त्यही हो क्या, दर्शकले मन पराइदिएका छन्, त्यसको लागि चाहिँ नि म दर्शकहरूलाई फेरि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँको दुई नायिकाहरू पनि आउनुभयो त, आऊ प्लिज इन्टरभ्यू न यहाँ। हेलो, यो राम्री कि त्यो राम्री, ल भनिहाल्नुहोस् त दाइ।
यो राम्री कि त्यो राम्री मिलाएर बस्नु।
ल बिचमा दुई नायिकाको बिचमा विराज भट्ट, मुभीमा पनि रियलमा पनि के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
हजुर, दुई नायिकाको बिचमा विराज भट्ट, यही भन्न चाहन्छु।
कस्तो लाग्यो यहाँहरूलाई चाहिँ, कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ? मुभी हेर्नुभयो?
हजुर, हेर्न त पाएको छैन, तर अडियन्सहरूले राम्रो रेस्पोन्ड गरिदिनु भयो, एकदम खुसी लागेको छ।
कस्तो लागिरहेको छ पुष्पाजी?
एकदमै राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ।
दुइटै नायिकाको चाहिँ नि यसमा एकदमै राम्रो भूमिका छ। तपाईँले सिनेमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। र दुइटैसँग नाचेको छु म, उहाँसँग धागोले बाँधेको अनि हाम्रो खुसीसँग हुम्लाको लिमी, दुइटै गाना चाहिँ नि एकदमै हिट छ, सबैले मन पराएको छ र त्यसो धन्यवाद छ सबैलाई है त।
मुभीमा त दुईटै नायिकाको राम्रो भूमिका छ, विराज दाईको लाइफमा चाहिँ दुई नायिकाको भूमिका कस्तो छ त्यो सुनाउन।
मेरो लाइफमा होइन, मेरो लाइफमा भन्दाखेरि अब हामीले सिनेमामा काम गरेको हो र मैले यही सिनेमाबाटै सुपुष्पासँग भेटेको हो, यही सिनेमाबाटै खुसीलाई भेटेको हो र एउटा राम्रो सम्बन्ध भएको छ।
हजुर,
हामीहरूले बहुत राम्रोसँग काम गऱ्यौँ, उहाँहरूसँग केमिस्ट्री धेरै राम्रो भएको छ र खुसीको कुरा त्यही हो कि खुसीको कुरा होइन।
खुसीको कुरा, सुपुष्पाजीको कुरा चाहिँ के हो त? सुपुष्पाजीको कुरा के हो?
त्यही हो, कपी पेस्ट।
अनि त्यो काम राम्रो भएको छ भनौँ न। विशेष गरेर जुन प्रकारले सङ्गीत पनि यसको साह्रै हिट भएको छ, जुन हामीले फाल्यौँ मार्केटमा जुन आयो त्यो चाहिँ नि एकदम सफल भएको छ। त्यसैले पनि हामीहरूको बिचमा राम्रो केमिस्ट्री थियो, हामीले राम्रो गऱ्यौँ, दर्शकले त्यसलाई मन पराए। यसमा हाम्रा कोरियोग्राफरको हात छ, म्युजिक बनाउनेको हात छ, हाम्रो सबै टिमको हात छ, विशेष गरेर उहाँ दुईजनाको छ है। उहाँ दुईजनाले धेरै राम्रो काम गर्नुभएको छ र बधाई छ।
हस्, thank you दाइ, हामी नायिकाहरूसँग कुरा गर्छौँ। Thank you हजुरलाई, फेरि हामी कुराकानी गर्नेछौँ।
ए हस्,
खुसीजी, कस्तो लागिरहेको छ debut movie, first day first show, excited कतिको हुनुहुन्छ र नर्भस कतिको हुनुहुन्छ?
म एक्साइटेड पनि छु, तर नर्भस चाहिँ अलिकति हरायो। तपाईँहरूले त्यो राम्रो रेस्पोन्सहरू दिँदाखेरि त्यो नर्भसनेस चाहिँ हरायो।
सुपुष्पाजी, कस्तो लागिरहेको छ र यो माहौल देख्दाखेरि पिताम्बरको झलक अलिअलि आइरहेको छ कि छैन?
पिताम्बरमा पनि रिभ्यू राम्रो थियो, यसमा पनि हामी फर्स्ट फर्स्ट सोहरूमाबाट नै रिभ्यूहरू चाहिँ एकदमै राम्रो आइरहेछ क्या। अनि अझ आज त फ्राइडे हो, भोलि स्याटरडे सन्डे झन् राम्रो हुन्छ भन्ने मैले होपफुल, एकदमै होपफुल छु।
दर्शकहरूप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ? किनभने तपाईँले योभन्दा अगाडि काम जति गर्नुभयो त्यति चर्चा पाएको जस्तो मलाई लाग्दैन। यो मुभीबाट चाहिँ चर्चा पाउँछ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, मलाई त पहिला पनि चर्चा पाएको जस्तो लाग्छ होइन, चर्चा नपाएको होइन।
होइन, तर तपाईँको कामको जति तारिफ हुनुपर्ने हो त्यति नदेखेको हो कि दर्शक सामु नपुगेको हो कि?
कामहरू त्यो चाहिँ मेरो जति एफोर्ट थियो होला त्यति नै उहाँहरूबाट चर्चा पायो होला, ममै कमी कमजोरी भएर होला होइन सायद। तर यसमा पनि राम्रै छ रेस्पोन्सेसहरू, अब त्यही नै हो।
मेटेला त अब तपाईँको कमी कमजोरी चाहिँ यो चलचित्रबाट मेटेला त?
अब थाहा छैन, त्यो चाहिँ अडियन्सको हातमा छ। होपफुल छु म एकदमै। हजुर,
ओके, खुसी चाहिँ के भन्न चाहनुहुन्छ, पहिलो चलचित्र कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ यहाँ भेटेको दर्शकहरूले, तपाईँको फ्यानहरूले?
राम्रो रेस्पोन्स पाएको छु। हजुरको डेब्यु मुभी जस्तो लागेन भन्नुभएको थियो होइन, त्यो सुन्दा एकदम खुसी लाग्यो। मेहनतको फल के भन्छ, मेहनत मिठो हुन्छ भन्ने यही रहेछ।
मेहनतको फल मिठो हुन्छ, तर हामीले खुसीलाई जति हेर्न चाहेको हो त्यति स्क्रिनमा नदेखेको हो कि मेरो गुनासो र दर्शकहरूको पनि सायद त्यही नै छ होला।
हजुर,
के लाग्छ तपाईँलाई चाहिँ, तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो तपाईँको सिनसँग?
या एज अ डेब्यु मुभी पनि हो, म सिक्दैछु पनि, मेन त त्यही हो होइन। म यतिमा धेरै नै खुसी छु।
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
आएर हेर्नुहोस् मुभी, एन्टरटेनमेन्ट छ हाम्रो मुभीमा चाहिँ, तपाईँहरूलाई मनपर्छ। एउटा न्यु इयरको हाम्रो चाहिँ एउटा ट्रिट जस्तो हो हजुरहरूको लागि, आएर हेरिदिनुहोस् होला।
बेस्ट विसेस यहाँहरू दुवैजनालाई, हामी फेरि पनि हलहरूमा भेट्ने नै छौँ। Best wishes, best wishes दाइ।
Thank you.
सक्यो है। राम नाम सत्य।
कस्तो लाग्यो हजुरले हेर्नुभयो मुभी?
मैले अलिअलि हेरेको छु,
अलिअलि भनेको
आफ्नो त पुरै हजुर त्यो डबिङ गरेर
राम्रो पुरै हेर्नुभयो। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? फर्स्ट डे फर्स्ट सो, यति धेरै माया, त्यो माथि तपाईँको डेब्यू मुभी, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त्यहाँबाट?
एकदम सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, किनकि मैले त अर्को फिल्डबाट आएको मान्छे र अर्को फिल्डबाट एउटा नयाँ फिल्डमा आउँदाखेरि यस्तो माया पाउनु भनेको त मलाई एकदम धेरै वार्म welcome भयो।
तपाईँको फ्यानहरूबाट चाहिँ अझ स्पेसली यहाँ मुभी हेरेर जति पनि तपाईँको फ्यानहरू निस्किनु भयो, उहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
उहाँबाट त अलवेज हो नि, मेरो फ्यानको लागि बुम बाम पेलम पाल बुझिहाल्नुहोस्।
के भन्नुभयो फ्यानले, फ्यानको मेसेज केही पाउनुभयो एक दुईवटा?
अब एकछिन बसेपछि हेर्नु, अहिले त जस्ट हिजो अस्ति चाहिँ धेरै माया पाइरहेको छु फ्यानहरूदेखि लिएर हाम्रो मान्छेहरूदेखि लिएर सबैजनाले एकदम सकारात्मक कुराहरू गर्दै हुनुहुन्छ। अब आज हेर्नुहुन्छ सबैजना, त्यसपछि अब रेस्पोन्स बेलुका थाहा हुन्छ।
तपाईँले मुभी साइन गरेदेखि नै तपाईँको चर्चा थियो, राम नाम सत्यको पनि त्यतिकै चर्चा थियो, तर तपाईँको जति चर्चा भएको हो त्यति हामीले स्क्रिन टाइम नदेखेको हो कि हामीले जति हेर्न मन लागेको थियो आयुष सिंह ठकुरीलाई हामीले राम नाम सत्यमा जति हेर्न मन लागेको थियो त्यति अलिकति देखेन कि यसमा। अब मेरो त चित्त दुखाइ छ, झन् तपाईँको फ्यानहरूको त कति धेरै होला, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, अब यो राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट 2 आएपछि पुरा हुन्छ, त्यसो भएर अब पार्ट 2को लागि वेट गरौँ।
तपाईँ आफू सेटिस्फाई हुनुहुन्छ आफ्नो स्क्रिन टाइम देखेर?
म छु एकदम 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 एकदम। मैले यो एउटा यो इन्डस्ट्रीमा आउनु, यता मैले आफ्नो खुट्टा राख्नु, त्यो पाउनु भनेकै ठुलो कुरा हो। अब फिल्ममा यत्रो गर्नु भने चाहिँ सेटिस्फाई गर्नु
हाम्रो मुभी इन्डस्ट्रीमा चाहिँ आर्टिस्टहरूको चित्त दुखाइ हुन्छ क्या, सुट चाहिँ कति धेरै दिन गरायो होइन, अनि त्यसपछि स्क्रिन हेर्दाखेरि चाहिँ थोरै भन्नुहुन्छ। तपाईँको सुट कति दिन भएको थियो र यो यति नै हो कि के हो?
होइन, सुट धेरै छ, सुट धेरै भएको छ।
काटेको हो, सिन काटेको?
होइन, आउन बाँकी छ, पार्ट टू छ नि त।
पार्ट टूको लागि, पार्ट टूको पनि अहिले नै सुट भइसक्यो?
हुनु परेन त कन्टिन्युटी अलिकति अलिअलि।
हजुर, हामीले चाहिँ प्रमोसनमा पनि हजुर एकदमै हजुरले अलि धेरै हेल्प गर्नुहुन्छ होला टिमलाई प्रमोसनको लागि सोचेको थियौँ, त्यति धेरै देखिएन तपाईँ होइन, देख्नु भएन। त्यो हुँदाखेरि चाहिँ तपाईँको सिन कम भएर चाहिँ तपाईँ पछाडि पर्नु भएको हो, पछि हट्नु भएको हो कि भन्ने प्रश्नहरू आउँछ।
होइन, यस्तो के अरे म नदेखेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब म अरू कामहरूमा पनि गइरहेको थिएँ। म अस्ति यता हाम्रो प्रिमियरको दिनमा आइनँ, त्यति म आउट अफ भ्याली प्लस म बिमारी भएको थिएँ, सायद सरले भन्नुभयो होला। अनि किन नगर्नु, अब यत्रो फर्स्ट काम मैले पाएको छु, मेरो तर्फबाट त मैले सोसियल मिडियादेखि हुन्छ कि म मात्रै होइन, मेरै वाइफै अब मुभीमा भयो नि नभए नि उसलाई केही छैन, मुभी सबैको गर्नुपर्छ, मिलेर यसलाई अगाडि लिनुपर्छ भने ऊ आफै लागिरहेको भने चाहिँ त बुझ्नुहोस् न।
हजुरहरूलाई जोडीको रूपमा पनि हेर्ने मन थियो क्या, हजुरहरू दुईजना अझ भइदिएको भए राम्रो भन्ने थियो।
किन मुड अफ यताउता आउन होइन, ऊ अघिदेखि हजुरसँग सायद भेटेन होला उता, फेरि अरू पनि भेटिन्छ नि त, त्यही भएर अलिक गाह्रो भयो।
हजुर, मुभी हेर्नुभयो हजुरले? हेर्नु भएको छैन। हजुरहरू दुईजनालाई पनि स्क्रिनमा हेर्ने रहर थियो क्या दर्शकहरूदेखि ल्याएर अझ हाम्रो पनि हजुरहरू दुईजनालाई स्क्रिनमा हेर्ने रहर थियो, पुरा भएन। अब के छ पार्ट टूमा के छ त?
थाहा छैन। पहिला धेरै के भन्छ क्लासेस लिनुपर्छ। मेरो हेर न, मेरो नेपाली सफा छैन, अब यस्तै त मुभी सिक्दैछु, अब पछि हेरौँ।
आयुषजीले सिकाउनु भइहाल्छ नि, रहर चाहिँ कतिको छ?
छ एकदमै।
छ एकदम
रहर छ। भनेपछि पार्ट टूमा भयो भने देख्न पाउँछौँ हामीले दुईजनालाई। के के हो आयुषजी?
अब त्यो त मैले भन्ने कुरा होइन, होइन हाम्रो मुभीको अब हामी दुईजनाको जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ।
होइन, यहाँहरू दुईजनालाई चाहिँ रहर कतिको छ?
अब त्यसो बुझ्नुहोस् न अनि ल हस् हस् धन्यवाद।
एक्सन सिनहरू मन पर्यो, अनि देशप्रतिको त्यो आफ्नो कर्तव्यहरू मन पर्यो, विराज दाईको एकदम मन पर्यो।
ओके, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
के मन पर्यो भन्नुहुन्छ?
एक्सन एकदम राम्रो छ। एक्सन चाहिँ अब भनेको सोचेको भन्दा पनि राम्रो छ, साउथ भन्दा नि राम्रो छ भनौँ न। नेपाली फिल्म यति एक्सन भनेको सायद अहिले पहिलोचोटि होला, एकदम राम्रो छ है। हाम्रो कथावस्तु एकदम राम्रो छ, कथावस्तु पनि एकदम अब तपाईँको सस्पेन्स के एकदम अन्तिममा अब सोचेको भन्दा नि फरक टाइपको के।
कथावस्तु कस्तो लाग्यो? ओके, कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
बबाल छ।
के मन पर्यो भन्नु त?
स्टोरी अनि ट्विस्ट, एक्सन त बबालै छ।
नेपालमा बनेको
के होला के होला अन्तिमसम्ममा के होला के होला भन्ने सस्पेन्स पुरै राम्रो। बाह्र भन्दा नि एकदम राम्रो मुभी लाग्यो।
एकदम अहिलेसम्म बनेको नेपालमा नम्बर 1, केही कमी छैन। स्टोरीदेखि लिएर एक्सन केहीमा कमी देखिएन
है। लेडिजलाई सोधौँ न कस्तो लाग्यो हजुरलाई?
एकदम बबाल लाग्यो।
बबाल लाग्यो। के मन पर्यो हजुरलाई?
क्लाइमेक्स एकदम राम्रो छ। क्लाइमेक्स बबाल छ क्या लास्टमा।
ओके, फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो। हजुर, सबभन्दा विराज भट्टको चाहिँ एक्सन मुभी चाहिँ एकदम बब्बाल छ।
कथावस्तु कस्तो लाग्यो?
स्टोरी त राम्रो, स्टोरी चाहिँ एकदम राम्रो छ, स्टोरी पनि राम्रो राम्रो बनाएको छ फिल्म चाहिँ। त्योभन्दा धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म? अलिकति अगाडि आइदिनु होला कृपया, अगाडि आइदिनु होला तपाईँहरू। ओके, कस्तो लाग्यो?
धेरै राम्रो थियो, एक्सन वाइज सबै राम्रो, स्टोरी पनि राम्रो लाग्यो। अझै सेकेन्ड पार्ट अझै राम्रो लागेको छ है। यो सबै कलाकारहरूको एक्टर पनि राम्रो छ। अझै मोस्ट अफ अल चाहिँ त्यो कनिज कोइराला भने चाहिँ मेरो आफ्नै दाइ पनि, त्यही भएर पनि म हेर्न आएको थिएँ। अनि विराज सरलाई नै हेर्न आएको, मलाई धेरै ठुलो फ्यान हो। Thank you.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
के मन पर्यो हजुरलाई?
एकदम राम्रो।
ओके, कस्तो लाग्यो फिल्म?
राम्रो छ।
ओके, कस्तो लाग्यो फिल्म? भाइलाई सब राम्रो छ।
एकदम राम्रो, एकदम राम्रो।
के मन पर्यो?
विराज भट्टराईको फिल्म।
फाइट मन पर्यो, एकदम ठिक छ।
के मन परेको? मन परेको ठिक छ।
हजुर, फाइट
तपाईँलाई
राम्रो छ, राम्रो छ एकदम।
आँखाले देखेको सबै कुरा सत्य हुँदैन, राम राम भन्ने कुराहरू एकदम चित्रण गरिएको छ। ग्रामीण क्षेत्रको भूगोललाई समेटेर प्राथमिकता दिएको छ। सुदूरपश्चिम र कर्णालीको भेगलाई चाहिँ एकदमै राम्रो छ। दर्शक सबै आएर चाहिँ हेरिदिनु होला।
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो।
हजुर,
सबै राम्रो लाग्यो, एकदम एक्सनहरू राम्रो लाग्यो होइन, सोचेको जस्तै रहेछ क्या फिल्म चाहिँ।
हजुर, कस्तो लाग्यो फिल्म तपाईँलाई?
फिल्म बवाल छ अनि फिल्मको एक्सन छ। मैले चाहिँ फिल्ममा काम पनि गरेको, फिल्म चाहिँ बवालै छ। र के भन्न चाहन्छु कि यो फिल्म हेरेर जो जसलाई मन परेको छैन मैले चाहिँ उहाँलाई पैसा फिर्ता गर्छु।
ओ ओके, है।
बबाले छ
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
धेरै
राम्रो लाग्यो।
के मन पर्यो? के मन पर्यो?
सबै मन पर्यो।
तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो छ फिल्म। जस नेपाली फिल्ममा यतिको फिल्म चाहिँ सबै विषयवस्तु मिलेको छ। फुल प्याकेज अफ इन्टरटेनमेन्ट हो कि यो भनेको। बेस्ट छ फिल्म।
ओके, कस्तो लाग्यो फिल्म तपाईँलाई?
सबैलाई हेर्नका लागि अनुरोध गरेको।
यो अवस्थामा पनि हेर्न आइएको छ, यसो खुसी।
यो अवस्थामा हेर्न आइन्छ फिल्म पाउनुको?
राम्रो छ, राम्रो एकदम।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, आइदिनु होला, हेरिदिनु होला, हामीलाई त राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो। तपाईँको नेपाली फिल्ममा एक्सन मात्रै भन्थे, तर तपाईँको सबै कुरा छ, तपाईँको सस्पेन्सदेखि लिएर लभ स्टोरीदेखि लिएर सबै कुरा मिलेको एकदम पर्फेक्ट फिल्म बनाएको छ। नेपाली फिल्म पनि जोस यस्तो बन्छ, हेर्न आइदिनु होला। सबैलाई धन्यवाद भन्न चाहन्छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।